To my mom channel. आज चाहिँ मैले मेरो मम्मीको भिडियो स्टार्ट गरेको छु। आज चाहिँ मम्मी मारीबास पूजामा जानुहुँदैछ अनि हामी चाहिँ स्कुल जान लागेको। म युनिफर्ममा अनि हामी चाहिँ आउट ड्रेसमा। आज चाहिँ लाक्कुको वर्ष दिने पूजा हो अनि त्यही भएर मम्मी मारीबास पूजा जानुहुँदैछ, मारीबासको पूजामा जानुहुँदैछ। मामुले पूजाको भिडियो लाउनुहुन्छ, राम्ररी हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, लाइक पनि गरिदिनु। बाई।
आइज आइज न। आमामा रोटी रोटी रोटी। यहाँ त के हो पूजाको लागि त बाफ्रे गर्मी नै मात्र। यहाँ त मजा रोटी पार्ने ठाउँ भएछ। माइजूको त सकिएछ। ए एक डोको दुई डोको तिन डोको त भएछ। पसिनाले आँखा पोल्छ त के गर्नु। पूजाको लागि रोटी पाक्दैछ यहाँ चाहिँ। ए यसरी पारेर ढडाएर। आमामा दुई डोको। आमामा के गरी पार्नुहुँदैछ लु। गर्मीमा यस्तो तातो।
बजु यस्तो पोज गर्नु त।
यसलाई यस्तो गर्नु।
गर्नु न, क्षमा गर्नु त।
अनि यसो अम्ला।
मेरो हात काम छ क्या थुरथुरे दिदी। यहाँ हेर्नु हजुर।
ल।
लु भन्नु।
ल नानी।
आशीर्वाद दिनु। पोज पो गर्नु। म भन्दिनँ कि के पनि। यहाँ चाहिँ तरकारी पाकिँदैछ।
तरकारी होइन।
उहाँ ए अचार।
अचार।
उहाँ अङ्कल चाहिँ कुक हो।
अचार अचार। कुक खत्री हो।
Look at the weather.
Khatri होइन, खड्का।
Khadka uncle. Khadka uncle. Khadka टुपी खड्का। यता पनि भ्लग बनाइदियो। यहाँ दिदीको भ्लग हो के गर्दा गर्दा खै यता हेर्नु त राम्री राम्री दिदीहरू छामाहरू। अन्त राम्रो पनि छैन नहेर्ने पनि। यहाँ के पाकिरहेछ? यता हेर, यता हेर त। यहाँ पछि त फर्री त। पकाइ। ल यता लु भन्, के भन्न? हेलो गाइस, सब्सक्राइब गरिदिनु भन्न। यहाँनिर चाहिँ हाम्रो खतरा कुक छ्यामाले सेलरोटी पकाउनु हुँदैछ। छ्यामाले।
सेलरोटीमा दुलो कसले बनायो? सेलरोटीमा दुलो कसले बनायो?
के के भन्नुहुँदैछ उहाँले चाहिँ?
ए हुन्छ, सेन्ड गरिदिनु भएको छ।
यहाँ डोकोमा हेर मैले बनाएको रोटी।
यो सब चाहिँ हाम्रो छ्यामाले बनाउनु भएको हो, सरिता राईले, सरिता राई छ्यामाले। हिँडेको अब यहाँबाट म। यहाँ हाम्रो पूजाको घरको मामा हुनुहुन्छ।
हेलो दर्शन।
भाग्यमानी मामा। यहाँ चाहिँ भ्लगको ओनर। धुली साझैमा बनैमा। ल ओए कस्तो दामी आयो। तपाईँ चाहिँ होइन आकाशबाट दामी आएर।
ठाडो
तपाईँ पनि राम्रो आउनुभएको छ।
खालको हेप्छ हौ बहिनीहरूले, तपाईँ त होइन आकाश राम्रो आयो।
तपाईँ त फेरि ऊ यहाँ चाहिँ यसा दिदीको गोरु छ फेभरेट।
गोरु होइन।
ज्ञानी सारे बाबु।
आज माइत घरमा हामी चट्टसँगले हावा खान आएको, यहाँनिर बसेर चाहिँ हावा खाने हो। मेरो छाता के गरेको? यो त मेरो छाता हो नि। गोपी मायालाई यहाँ बोला न भनेको।
बोलो हावा।
क्यामेराम्यान हुनु नमिठो छ गाइजहरू ने। खै चाकमा दुङ्गिने।
बोला सानीलाई। यहीँ उ त्यो अलिकति खानुहुन्छ।
गलिसक्यो, म पानी चाहिँ लगिदिन्छु।
यो चाहिँ मेरो आमालाई दिएको कोसेली, चाहिँ कोसेली त के यसो अरू चिसोहरू खानुहुन्न बेसी। अनि दि खाना चिसो दुङ्सी हात बुझाएको वा।
चिसो नि।
ए, हामी चाहिँ किन खाँदा हुन्छ अरे त। हामी चाहिँ चिसो खाने हो। अनि चाहिँ पर हो पूजा घर चाहिँ, म चाहिँ अघि चाहिँ चिसो खाने, चिसो। यहाँ चाहिँ हाम्रो मामा।
अर्को नालोबाट त उहाँ होला।
मामा, तपाईँ कहिले आउनुभएको?
म 3 महिना क्रस बसेको।
राम्रो। फिनिसमा आउनुभएको?
अँ, उहाँबाट त फिनिसमा जस्तो।
ए, तोरा। ए, मोबाइल हेर्दैछु यिनीहरू। को को? को को? उसको नाम के हो? स्मारिका। स्मारिका र पातरी। ला, कसको बिरालो आयो फेरि यहाँ? आएन र आइस नआयो भने फेरि लाने रहेछ।
यहीँ थियो। अरे।
माइजू चिसो खानुहुँदैछ, चडक्कसँगले साडी ताडी लाएर आउनुभएको छ, पूजामा हिँड्नुभएको अरे। तपाईँहरू रोटी पारेर जानुभएको हो? रोटी पारेर जानुभएको अरे, रेडी हुनु, अनि रेडी भएर आइसक्नुभयो। माइजू चाहिँ यहाँ चिडी च्याट्ट परेर अब पूजातिर जानुहुँदैछ, राम्री न राम्री भएर। हाम्रो आप्पा चाहिँ डोरी बाँड्दा बाँड्दा होला। डोरी के पो भन्छ त्यसलाई, के डोरी? तोरण, तोरण, तोरण।
सुत्री होइन, तोरण। सुत्री डोरी त उको हुन्छ त्यो।
तोरण बाँड्दा बाँड्नु हुँदै थियो।
कहाँ राख्नु?
यहाँ तपाईँको ऊ लानु है।
त्यो अहिले पर। दाजु, यो मोबाइल कहाँ राख्नु?
हो, त्यो घरमा लगाइदिउँ न। हिरोइन आमा, आज त आम्मामा रातो न रातो, गर्मी भयो होला भनेको मैले। घरमा गर्मी भयो भने सबै यहाँ चाहिँ हावा खान आउनुभएको।
त्यो त अनुमति मागेर यता।
पानी खानुभएको मामाले, चिसो पानी? ए, त्यो ऊ होइन, होइन मामा, चिसो पानी खानुभएको।
पानी नै।
मामाले चिसो पानी खानुभएको त्यो। आमाहरूको गोठ थियो, यहाँ चाहिँ रोटी पार्नु हुँदो रहेछ आज माइजूहरूले पूजाको लागि। शीतल भयो यति जे भए पनि शीतलमा पार्नु हुँदो रहेछ रोटी। अघि नै म आएर भिडियो बनाएर गएको, सक्नु भएछ अब त। ए आमामा, अब चार डोको भइसकेछ। ए, पाँच डोको पो हुन आँटेछ। अघि म आउँदाखेरि तिन डोको मात्रै थियो। अहिले छ्यामाले रोटी पार्नु हुँदैछ यसरी।
रोटी टोली आजको।
आजको सेलरोटी टोली रे त। माइजू, अनि यहाँ शीतलमा बस्नु न नि। घाममा। आमामा, धुवाँ। ए, मा, रोटी। म त माइजू खाएको। म त भिडियो बनाउँदै आएको क्या। भिडियो बनाएको नि मैले। अब चाहिँ त्यति उसको भाडाको मात्र तपाईँहरूको पिठो होला नि।
हजुर, त्यति मात्र होला क्या।
लु, मामाले खोलिदिनु भयो। यता त, यता यी छ्यामाहरूलाई त हावाले भेट्यो। खिच्नु न माइजू। साडी लाउनु भएन? लाएर आउनु न। यता चाहिँ घामले भेट्यो क्या छ्यामा, उता पल्लोपट्टि सर्नु क्या उता। लु है, मैले खाएको जेठी पर चाहिँ भिडियो बनाउँदैछु यहाँनिर। यहाँ चाहिँ अहिले रेस्ट, यहाँ गाई चिसो खाइँदैछ भन्नुहुँदैछ माइजूले। यता मेरो माइजू, यता चाहिँ बुहारी, यता माइजू, सबै यता चाहिँ मेरो माइजू छ्यामाहरू मात्रै हुनुहुन्छ। यहाँ चाहिँ जेठी, उहाँ चाहिँ को? ए, यता पनि माइजू नै हुनुहुँदो रहेछ, जेठी माइजू, उता पनि माइजू, यहाँ सबै माइजूहरू, उता छ्यामा, ऊ त बुहारी।
तेल लगाइदिनु भनेको।
एकछिन बिस्तारै क्या माइजू हात चाहिँ खैनी चाहिँ
दुईजना।
माइजू चाहिँ यहाँ।
खैनी चाहिँ झार्नु।
सँगा।
कस्तो दामी आकाश नि।
ए।
मेरो दाँत म देखाएँ।
पर गएर देखा मेरो।
ए।
चण्डी होइन हौ, साकेला।
लिपेर कुट्नुहुन्छ नि।
साकेनुवा साकेला हो।
यो नाक्छोङ भएको साकेनुवा हो होइन? नाक्छोङ हुनेको चाहिँ नाक्छोङ हुने ठाउँमा चाहिँ साकेनुवा हो, नहुनेमा साकेला हो।
म हेरेँ कसरी बोल्नु सक्नुहुन्न भनेर सुनिरहेको छु क्या।
चण्डी नि
चण्डी पनि भन्छ नि।
फेरि सेक्रीमा।
क्षेत्रीय
हामी राईहरूको हो नि त चाड हो नि त साकेला भनेको त।
ताकनेङ कोनाङ गुन्यो ठेन्टुङ ठेन्टुङ ताकनेङ कोनाङ गुन्यो ठेन्टुङ ठेन्टुङ जिन्चर कठौ खाडङ आपना चाबा ना मेनमा लेङाउ ना।
यहाँदेखि सिधै सबैको अनुहार देखिन्छ नि, छेउमा बसेर हेर्दैछु।
खोइ त यो आउनु मार त जा बिरामी। अनि
यहाँ छु हौ म।
सिसौ खारी सक्नु अक्टा ट्याम्पो जा लिम्मा खान मसवाङ लोगाङ रिसाकना अक्टा दारी त दिनु जानी थाङ्ने अक्टा जावनेङ गुन्यो ठेन्डुकी ठाङमा कि 5 बजी नआउने थिएँ। त्यहाँ एउटा मेरो भतिजी नि यत्रोले जाउँ न कुमा जाउँ, मेरो त लुगा त लगाइसके भन्छ, म मस्त सुतिरहेको छु 5 बजीको।
दिदी दिदी हिँड्नु हिँड्नु बाह्र।
अन्यङ लुङ्गी ठेन्डुङ ठाङमा मको छा दिन मको
मेरो चाहिँ दाँत मात्र नदेखा न, उपरदेखि देखा न मलाई।
यहाँबाट त कस्तो कालो देखिन्छ।
खनि नि पादो भेना खानि खै भेना कहिले मेङखाङ।
ए
त्यहाँ चाहिँ बिहा तामदेङी मना चोपा उन्न खाङ्गो सिन्नुङ या तर मेङखाङ।
घाँस गोठाले मेन मुसा।
भेना चाहिँ त्यतिकै पी गर्ने त मेङसिन त बिहा दिङ बेहुला मगा पा खाङ्गो।
पि पपिनिन कुनालो कानाना पुग्दिको अचम्म।
आज हामी माथि पूजाबाट यहाँ आएको, पूजामा चाहिँ सकेकै छैन, त्यही भएर हामी चाहिँ यहाँनिर आएर दिदीबहिनी भिडियो बनाउँदै बसिराखेको। पूजा सकेपछि चाहिँ पाती चढाएर जाने भनेको, कति बेला हुन्छ, टाइम लाग्ने रहेछ, त्यही भएर हामी चाहिँ यसो नक्कल पारी हिँडेको।
खतरा आउँदैछ त, यसरी पो ल्यान्डस्केपमा पो राम्रो आउँदो रहेछ क्या।
यहाँ जोनले ए भएन, यहाँ रोटी पारेको अरे जोनले भएन है। यहाँ भाइले रोटी पार्नु स्टार्ट गरेको त त्यो त जोडिँदै जोडिएन, थुप्रियो नि।
अलिअलि उम्किरहनु न त्यहाँ। धेर बाक्लो बनाएछ।
लु काकी आमा जोन
जोन हो रोटी पार्ने मान्छे।
जुन पो बनाएर।
आज यहाँ पालो जोनको आएछ रोटी पार्ने।
जोन यता हेर भ्लगमा भएन।
जोन यता कस्तो छ रोटी पार्नु? तिमीले चाहिँ किन रोटी पार्न थालेको? पालो दिनुभएको हो? के गर्नुभएको मामाहरू, के गर्नुभएको?
हामी यहाँ चाहिँ
यो लाखबत्ती बाल्नुको लागि।
लाखबत्ती बाल्नुको लागि हामीले
लाखबत्ती बाल्नुलाई यो माटो माथि राख्ने?
हजुर।
कहाँ चाहिँ, यहीँ?
चोखो माटो चाहिन्छ अरे।
यहीँनिर?
माटो एकदम यहाँनिर राख्ने हो।
ए यहाँ चाहिँ लाखबत्ती बाल्नुलाई चाहिँ यहाँनिर रेडी गर्नुहुँदैछ। ल पानी त पर्दैछ अब।
पानी पऱ्यो भने त राम्रो।
अब एकछिन स्थगित गरेर पानी रहेपछि फेरि
अलिक साह्रो साह्रो फुको फुको चाहिन्छ अरे कि।
यो चाहिँ लाखबत्ती बाल्नुलाई चाहिँ रेडी गर्नु, तर पानी पर्न थाल्यो।
एकदम राम्रो भयो। यो पानी पुग्छ बारी।
स्केल चाहिँ ठ्याक्कै थाहा रहेछ हाम्रो बाहुन बाजेलाई।
त्यसले चाहिँ लिप्नु कि के गर्नु? लिप्नु यो?
यहाँ माथि राख्नुपर्छ। यो माथि यो माथि मान्छेमा आउँछ भरे।
ए। ए।
यहाँ ठिक हुन्छ बाजे? कता यता यता।
यो चाहिँ लाखबत्ती बाल्न रेडी गर्नु हुँदो रहेछ यहाँनिर चाहिँ मामाहरूले। पानी पर्न थाल्यो कि अब? पानी पऱ्यो, आपत भयो। गर्दा चाहिँ यहाँ चाहिँ लाखबत्ती बाल्नुको लागि चाहिँ यो बनाउनु भएको होला, स्वस्तिक। पानी पर्दैछ तर कि एकछिन पानी रोकेको थियो। पानी एकछिन रोकेपछि लाउनु भएको हुन्थ्यो होला, अन्त पानीले बनाएको भन्यो। ओम बनाएको होइन। स्वस्तिक भन्ने चाहिँ यहाँ चाहिँ माटोको पानी परेको। रेडी भइसक्यो हाम्रो स्वस्तिक चाहिँ। अब त्यहाँनिर चिटिक्क रातो माटोले लिप्नु हुँदो रहेछ है।
यो बाजे त त्यो पानीट्याङ्कीको अङ्कलको बाबा नै होला है।
होला नि। पानी पर्दैछ त्यही पनि बनाउनु हुँदैछ कन्टिन्यू। यहाँ चाहिँ स्वस्तिक अब चाहिँ रेडी भइसकिसक्यो। रातो माटोले पनि लिप्नु पर्दो रहेछ। लाखबत्ती बाल्नुको लागि चाहिँ रेडी गर्नुहुँदैछ बातीहरू बोजू र छ्यामाले।
अलिक तलतिर सर्नु। यसरी बस। यता पनि राम्रो।
यो चाहिँ लाखबत्ती तेलमा भिजायो, अब चाहिँ यहाँनिर बाल्ने हो। यहाँनिर सबै बस्नु भएको छ यता। बाती भिजाउँदैछ यहाँ चाहिँ तेलमा डुबाउँदै। लाखबत्ती। ओहो, बाजे ल बाजे बाङ देखा।
यहाँनिर चाहिँ स्वस्तिक चालु भइरहेछ। बाजेहरूले बनाउँदैछ, हाम्रो एक्सपर्ट बाजेहरूले। कस्तो दामी बनाउनुहुन्छ बाजेहरू, रङ्गोली खतरा बनाउनुहुन्छ।
यहाँ चाहिँ लाखबत्ती बाल्नका लागि रेडी पार्नुहुँदैछ धागोहरू। यहाँ चाहिँ लाखबत्ती बाल्नुहुने, त्यही भएर यो चाहिँ बन्धन तोड्दै बन्धन फुकाउँदै चाहिँ बाँधेकोलाई फुकाउँदै तेलमा डुबाउनु हुँदैछ बोजू र माइजू, बोजू छ्यामाहरूले। अनि मैले पनि यसो सघाउँदैछु, मेरो भिडियो चाहिँ बहिनीले गरिराखेको छ। अनि यहाँ चाहिँ अब यतातिर लगेर चाहिँ यसलाई भरे लाखबत्ती बाल्ने हो।
लाखबत्ती रेडी भइसक्नु आँट्यो, यहाँ चाहिँ स्वस्तिकमा लगाइसक्नु आँट्नु भयो।
मैले बाजेको छन् बाल्नु पर्छ।
हामी चाहिँ यता दिदीबहिनी रेडी यहाँ पाती चढाउनको लागि हामी चाहिँ आज बसेको, कति बेला सकिन्छ।
उता अगाडि जानुपर्छ हौ।
छोडिदिनु, छोडिदिनु त, छोडिदिनु न। मेरो चाहिँ कुरो सुनिराख्नु भयो। बत्ती सल्काउनु गर दियो उहाँ पनि गरिदिइहाल्नु। एउटा अर्को पनि बनाइदिनु अरे। हरिओम। ल दियोलाई पूजा गरिहाल्नु। ओम नमः सन्तताय। अलिकति यता
म पनि बस्नु पर्यो।
यहाँ चाहिँ लाखबत्ती बल्नको लागि बोजूहरूले चाहिँ रेडी गर्नुहुँदैछ। यो लाखबत्तीलाई पनि पूजा गर्नुपर्ने रहेछ, त्यही भएर बाजे बोजूहरूले चाहिँ पूजा गर्नुहुँदैछ। उहाँहरू सबै फ्यामिली परिवारले चाहिँ बत्तीले के भन्छ लाखबत्ती बाल्दाखेरि चाहिँ पूजा गर्नुपर्ने रहेछ। अनि बाहुन बाजेले भन्यो भने अनुसार गर्दै पूजा गर्नुहुँदैछ बोजूहरूले चाहिँ। त्यसपछि चाहिँ लाखबत्ती बाल्नुहुन्छ होला सायद यहाँनिर सबैजना उहाँहरू सबैजना परिवारहरू। यहाँ चाहिँ हाम्रो साकु खस्नुभएको एक वर्ष भयो, त्यही भएर चाहिँ वर्ष दिने पूजा लाउनु भएको हो बोजूहरूले। अनि म पनि गएको थिएँ। अनि यसो भिडियो चाहिँ मेरो बहिनीले गर्दैछ, म पनि टुसुक्क पल्लो साइडमा बसिरहेको छु पर पछाडिपट्टि। यहाँ चाहिँ सबै परिवार मिलेर मजाले पूजा गरिरहनु भएको छ। यो पूजा गरिसकेपछि चाहिँ लाखबत्ती बाल्नुहुन्छ होला। त्यसपछि अरू अझै पनि पूजा बाँकी नै छ, पाती चढाउने कामहरू अझै के भन्छ गाई दान बाछो दान के के भन्छ त्यो पनि, गौँ दान के भन्छ त्यो पनि बाँकी नै छ। अब यहाँनिर चाहिँ लाखबत्ती बाल्नुहुन्छ, चट्टसँगले बोजूले बाल्नु हुँदैछ। यहाँ लाखबत्ती बलिसक्यो है त साथीहरू, यहाँनिर चाहिँ लाखबत्ती बलिसक्यो। अब सबैले फेरि यसलाई पूजा गर्नुहुँदैछ। यो पूजा गर्दै गर्दै अब यहाँनिर चाहिँ पूजा गर्नुपर्ने रहेछ। फेरि लाखबत्तीलाई चाहिँ बालिसकेपछि पनि सबै फ्यामिली परिवारले बाजे बोजू मामा माइजू छामाहरूले सबैले पूजा गर्नुहुँदैछ। यहाँ चाहिँ बाल्नुहुँदैछ बाजेले, बाहुन बाजेले सबै बालिदिनु भयो, बलु सबैले बालेर पूजा गर्नुहुँदैछ। पूजाको प्रक्रिया बाँकी नै छ, हेर्दै गर्नुहोला।
धेरै बेर हात चोबिच नराख्नु न, झ्याइँ गर्छ एकखेप समय राख्छ। रजोवस्थायाम ज्ञानत अज्ञानत वा भ्रमाद कामद लोभाद बाल्य यौवन वार्धक्य शतपथी वनपरिवाहन वंश इत्वः भण्डादि उपस्करण स्पर्श देव पैतृक करुणे पात्र पाक क्रिया लोप कृत तत् शरीरोत्पन्न बाध मृतपत्यादि सकल क्लेश।
ल ल हामी पनि आउनु है।
अब यहाँनिर चाहिँ बल्ल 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 चाहिँ पाती चढाउने बेला चाहिँ भयो। अब चाहिँ हामी पाती चढाउनु बस्दैछौँ, सबैजना पाती चढाउनु बसियो। म पनि उता बसिरहेको छु। यता चाहिँ फेरि अर्को सानो बहिनीले भिडियो गर्दैछ। हामी चाहिँ पाती चढाउनलाई बसेको। अब यहाँनिर चाहिँ यहाँ चाहिँ पाती चढाउन आँटेको हामी चाहिँ है त साथीहरू।
दिदी, अलिअलि गर्दा हुन्छ होला होइन?
उमापति महादेवको, महाकाल शनि मृत्युञ्जयको, लक्ष्मीवर्धिकाको, स्थापित देवी देवताहरूको आज जीवायं सरस्वती नमः। जिह्वामा पुष्पाणि समर्पयामि सरस्वती नमः। नासपुत्राय सुमुखाय नमः। गन्धक्षतां पुष्पाणि समर्पयामि सुमुखाय नमः। उदरे पृथिव्यै नमः।
ल त साथीहरू, अरू क्लिपहरू चाहिँ मैले खिच्न पाएन किनकि मेरो ब्याट्री सकिनु आँटेको थियो, त्यही भएर म चाहिँ छिटो छिटो फर्किनु पनि पर्ने थियो। मेरो चाहिँ नानीहरू घरमा स्कुल गएको थियो, एक्लै थियो फर्केर आएपछि, त्यही भएर म चाहिँ चाँडो चाँडो गरेर फर्किएँ साथीहरू। अरू चाहिँ अरू चाहिँ यस्तै हो। भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त बाई, सेवा, फेरि भेटौँला।